इसाई धर्मावलम्बीहरूको महान चाड क्रिसमस मनाइँदै सबैभन्दा धेरै पशुहरूको वध गरिने चाड क्रिसमस। नेपालमा यसपटक किन विवादमा पर्यो क्रिसमस पर्व? बढ्दो इसाईकरण रोक्ने अभियानमा काठमाडौँ महानगरपालिका। किन विवादमा पर्यो मन्त्री किराँतीको अभिव्यक्ति?
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्।
इसाई धर्मावलम्बीहरूको महान चाड क्रिसमस र संस्कृति मन्त्री किराँतीको अभिव्यक्तिले उत्पन्न गराएको विवाद विशेष द न्यूज रिभ्यु। नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, विश्वमा धर्म सम्प्रदायको संख्या निकै धेरै छ, तर धर्मावलम्बीहरूको संख्यात्मक हिसाबले मुख्य धर्म सम्प्रदाय चारवटा छन्। विश्वका चारवटा मुख्य धर्म सम्प्रदाय मध्ये इसाई, इस्लाम, हिन्दू र बुद्ध हुन्। यी चार मध्ये इसाई धर्म सम्प्रदायको संख्या सबैभन्दा धेरै रहेको छ। विश्वमा इसाई धर्म सम्प्रदायको संख्या 2.5 अर्बको हाराहारीमा रहेको बताइन्छ। यसैगरी विश्वका सबैभन्दा धेरै देशमा फैलिएको धर्म सम्प्रदाय मध्ये पनि इसाईको स्थान सबैभन्दा अगाडि छ। इसाई धर्म सम्प्रदायको संस्थापक यीशु क्रिस्ट हुन्। उनको जन्म 25 डिसेम्बरमा भएको अनुमान गरिएको छ। यीशु क्रिस्टको जन्मदिनका अवसरमा इसाई धर्मावलम्बीहरूले भव्यताका साथ क्रिसमस मनाउँछन्। विश्वको सबैभन्दा ठूलो जनसङ्ख्याले मनाउने भएका कारण क्रिसमसको आर्थिक महत्त्व पनि धेरै ठूलो छ। विश्वमा सबैभन्दा ठूलो किनबेच क्रिसमसकै अवसरमा हुने गर्छ। यसैगरी विश्वमा सबैभन्दा धेरै पशुपन्छीको बलि पनि क्रिसमसकै अवसरमा दिने गरिन्छ। नेपालमा पनि इसाई धर्म सम्प्रदायमा आबद्ध हुनेहरूको संख्या निकै ठूलो छ। छिमेकी भारतमा अङ्ग्रेजले उपनिवेश बनाएसँगै नेपालमा पनि इसाई धर्म सम्प्रदायको प्रचार सुरु भएको हो। तर 2046 सालको परिवर्तन अघिसम्म नेपालमा इसाई धर्म सम्प्रदायको प्रचार खुलेआम गर्न प्रतिबन्ध थियो। इसाई धर्म सम्प्रदायमा आबद्ध भएको नेपालीहरूले खुलेआम क्रिसमस मनाउन पाइँदैनथे। 2046 सालको परिवर्तनपछि भने क्रिसमसको उपलक्ष्यमा सरकारले नै शुभकामना दिन थाल्यो। इसाई धर्म सम्प्रदायमा आबद्ध सरकारी कर्मचारीलाई सार्वजनिक बिदा दिन थालियो। 2063 सालको परिवर्तनपछि देश धर्म निरपेक्षतामा गएको छ। संविधानमा धर्म निरपेक्षताको अर्थ पनि स्पष्ट रूपमा खुलाइएको छ। नेपालको संविधान 2072मा उल्लेख भए अनुसार धर्म निरपेक्षताको अर्थ हो सनातन बाहेक कुनै पनि धर्म सम्प्रदायमा राज्यको आबद्धता नरहने। तर व्यवहारमा भने इसाई धर्म सम्प्रदायहरूलाई बढी नै प्राथमिकता दिएको पाइन्छ। पछिल्लो जनगणना अनुसार नेपालमा इसाई धर्म सम्प्रदायहरूको संख्या कुल जनसङ्ख्याको 1% को हाराहारीमा छ। तर सरकारको तर्फबाट भने क्रिसमसका अवसरमा सार्वजनिक बिदा दिन थालिएको छ। त्यति मात्र होइन, केही स्थानीय सरकारहरूले त क्रिसमसको अवसरमा 3 दिन सार्वजनिक बिदा दिन सर्कुलर जारी गरिसकेका छन्। केही विद्यालयहरूले क्रिसमसका अवसरमा नयाँ कपडा लगाएर विद्यालय आउन विद्यार्थीलाई लिखित उर्दी नै जारी गरेका छन्। संस्कृति मन्त्री सुदन किराँतीले क्रिस्चियन मान्दिन भन्नेहरूलाई जेलमा थुन्ने उद्घोष गरिसक्नु भएको छ। मन्त्री किराँतीको यो उद्घोषलाई लिएर एक थरी हिन्दू अतिवादीहरू आन्दोलनमा उत्रेका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ इसाईहरूको महान चाड क्रिसमस, नेपालमा बढ्दो इसाईकरण तथा संस्कृति मन्त्री किराँतीको अभिव्यक्तिले उत्पन्न गराएको तरङ्गका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। इसाई धर्मावलम्बीहरूको महान चाड क्रिसमस मनाइँदै सबैभन्दा धेरै पशुहरूको वध गरिने चाड क्रिसमस। नेपालमा यसपटक किन विवादमा पर्यो क्रिसमस पर्व? बढ्दो इसाईकरण रोक्ने अभियानमा काठमाडौँ महानगरपालिका। किन विवादमा पर्यो मन्त्री किराँतीको अभिव्यक्ति?
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्।
इसाई धर्मावलम्बीहरूको महान चाड क्रिसमस र संस्कृति मन्त्री किराँतीको अभिव्यक्तिले उत्पन्न गराएको विवाद विशेष द न्यूज रिभ्यू। इसाई धर्म सम्प्रदायहरूले हरेक वर्ष 25 डिसेम्बरमा भव्यताका साथ क्रिसमस पर्व मनाउँछन्। 24 डिसेम्बरको रातभरि आगोको धुनी वरिपरि नाचगानका साथ प्रेम, शान्ति र सहअस्तित्वको कामना गर्दै क्रिस इभ मनाउँछन्। उनीहरूले गीतमा भन्ने गर्छन्, बाहिरको चिसो भयावह छ तर बालेको आगो न्यानो छ। आज जानुपर्ने कुन ठाउँ छैन, पारिदेऊ हिउँ पारिदेऊ। अगेना छेउ बस्या छु, हिउँ नरोकिए पनि ठिकै छ। भोट्नलाई मकै ल्याएको छु, सेन्टा क्लसले इच्छा पुरा गरिदिनेछन्। सबैलाई मेरी क्रिसमस। इसाई धर्म सम्प्रदायका संस्थापक यीशु ख्रीष्ट जन्मेको दिनको सम्झनामा प्रत्येक वर्षको डिसेम्बर 25 तारिकका दिन क्रिसमस डे मनाउन थालिएको करिब 2000 वर्ष पहिलेदेखि हो। आजभन्दा 2023 वर्ष अघि इजरायलको बेथलेहममा यीशु ख्रीष्टको जन्म भएको थियो। यीशु ख्रीष्टले तीन मुख्य खुसियाली दिएको भन्ने उल्लेख गरिएको छ। उनले मुक्ति, प्रेम र शान्ति दिएको विश्वासमा इसाई धर्मावलम्बीले डिसेम्बर 22लाई मुक्ति, प्रेम र शान्ति दिवसका रूपमा मनाउने गरेका छन्। मूलत विश्वका 2 अर्ब 30 करोड इसाईले सप्रेम मनाउने पर्व हो क्रिसमस। नेपालको संविधान 2072ले देशलाई धर्मनिरपेक्ष घोषणा गरेपछि नेपालमा पनि यीशु ख्रीष्टको जन्म दिवसमा रमाइलो गर्न थालिएको छ। अरूको मुक्तिका लागि आफूलाई बलिदान गरेको विश्वासका कारण येशू ख्रीष्टका जन्मदिनमा मनाइने क्रिसमसप्रति अरू धर्मका नेपालीहरूले पनि सद्भाव राख्ने गरेका छन्। मानव समुदायले आफ्ना देवता, अगुवा अनि सम्माननीय व्यक्तिहरूको जन्मदिन व्यापक उत्साह तथा सद्भावका साथ मनाउने गर्छ। चाहे भगवान कृष्ण हुन्, चाहे बुद्ध, गुरु नानक या पैगम्बर मोहम्मद आदि हुन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपालमा बढ्दो इसाईकरणका सन्दर्भमा छोटो चर्चा।
यीशु ख्रीष्टको जन्मदिनको अवसरमा मनाइने पर्वप्रति नेपालका अन्य धर्मावलम्बीहरूको पनि सहिष्णुता छ। क्रिसमस पर्वको सांस्कृतिक र पौराणिक पृष्ठभूमि आफ्ना ठाउँमा छन्। व्यापारिक र आर्थिक पक्ष पनि उत्तिकै प्रभावशाली देखिन्छ। यसै पर्वलाई आधार मानेर सेवा र वस्तुको उपभोग बढ्ने भएकाले उद्यमीहरू महिनौदेखि उत्पादनको तयारीमा लाग्दछन्। संसारभरि धेरै देशहरूमा एकै दिन यसरी मनाउने चाड क्रिसमस बाहेक अर्को छैन, किनकि इसाईहरू विश्वका धेरै देशमा फैलिएका छन्। धर्म सम्प्रदायहरूको सङ्ख्या नेपालमा हरेक वर्ष बढ्दो छ। अरू धर्मको अनुयायीहरूलाई आफ्नो धर्मको अनुयायी बनाउन इसाईहरूले अभियान नै चलाएका छन्। इसाईहरूको यो अभियानमा सरिक हुने नेपालीहरूको सङ्ख्या पनि उल्लेखनीय छ। उदाहरणका लागि मकवानपुरको राक्सीराङ गाउँपालिकाले इसाई धर्मावलम्बीहरूको महान पर्व क्रिसमस मनाउन 3 दिन सार्वजनिक बिदा नै दिएको छ। गाउँपालिकाले क्रिसमस मनाउन आइतबारदेखि मङ्गलबारसम्म 3 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको गाउँपालिकाका अध्यक्ष राजकुमार मल्लले सूचना मार्फत उल्लेख गर्नुभएको छ। सार्वजनिक बिदाका दिन गाउँपालिकाभित्रका सबै सार्वजनिक कार्यालय, सरकारी कार्यालय, शिक्षण संस्था र बैंक तथा वित्तीय संस्थाहरू बन्द रहने सूचनामा जनाइएको छ। पर्यटन मन्त्री सुदन किराँतीले क्रिस्चियनिटी नमान्ने संविधानको विरोधी हुन् र देशद्रोही करार गरेर झ्यालखानामा हाल्ने चेतावनी दिएसँगै काठमाडौँका केही निजी स्कुलले विद्यार्थीहरूलाई परी वा सान्टा क्लाउजको पोसाकमा आउन उर्दी जारी गरेका छन्। मन्त्रीको तहबाट आएको धम्की सामान्य होइन भन्दै आलोचना भइरहँदा केही बोर्डिङ स्कुलहरूले पनि बालबालिकालाई क्रिस्चियन धर्मको प्रचार दुरुपयोग गराउन लागेका हुन्। सान्टा क्लाउज क्रिसमसमा लगाइने रातो स्वेटर र सेतो धर्सा भएको टोपीसहितको पोसाक हो। बोर्डिङ स्कुलले विद्यालयहरूमा क्रिसमस मनाउन विद्यार्थीसँग पैसा समेत मागेका छन्। अभिभावकलाई पठाइएको सूचनामा क्रिसमस शुल्क र पोसाक अनिवार्य भनिएको छ। यो सूचना पठाउनेमा तिनकुने स्थित ट्रिटन इन्टरनेसनल स्कुल पनि हो। यो स्कुलले सबै कक्षाका सबै विद्यार्थीहरूसँग क्रिसमस फी माग्दै क्रिसमसको पोसाक लगाउन आग्रह गरेको छ। यस्तो सूचना केही निजी स्कुलले पनि पठाएका छन्। स्कुलबाट सूचना पाएपछि अभिभावक भन्छन्, यो बालबालिकाको कलिलो मस्तिष्कमा जबरजस्ती क्रिस्चियन धर्म लाद्ने प्रयास हो। यो गर्नु आवश्यक थिएन, यो खेदजनक हो। यता काठमाडौँ महानगरपालिकाले भने कुनै चाडपर्वका अवसरमा विद्यार्थीहरूलाई पोसाक लाद्नु अपराध भएको भन्दै कारवाहीको चेतावनी समेत दिएको छ। महानगरले शुक्रबार एक सूचना निकालेर केही विद्यालयले चाडपर्वका नाममा नियमित विद्यालय पोसाकभन्दा फरक पोसाक किन्न बाध्य पारेको गुनासो आएको भन्दै यस्ता विद्यालयलाई कारवाही गर्ने चेतावनी समेत दिएको छ।
इसाई धर्मावलम्बीहरूको महान चाड क्रिसमस मनाइँदै सबैभन्दा धेरै पशुहरूको वध गरिने चाड क्रिसमस। नेपालमा यसपटक किन विवादमा पर्यो क्रिसमस पर्व? बढ्दो इसाईकरण रोक्ने अभियानमा काठमाडौँ महानगरपालिका। किन विवादमा पर्यो मन्त्री किराँतीको अभिव्यक्ति?
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो।
संविधान मान्दिन भन्ने देशद्रोही हुन्।
इसाई धर्मावलम्बीहरूको महान चाड क्रिसमस र संस्कृति मन्त्री किराँतीको अभिव्यक्तिले उत्पन्न गराएको विवाद विशेष द न्यूज रिभ्यु। विभिन्न प्राचीन युरोपियन दस्तावेजका अनुसार क्राइस्ट धरतीमा आउनु पूर्व नै पनि हिउँदको मध्य जाडोको समयमा आगो र प्रकाशको चाड मनाइने कुरा उल्लेख छ। इस्वी सम्वतका अनुसार हरेक वर्षको डिसेम्बर 25लाई क्रिसमसका रूपमा मनाइन्छ भने केही देशहरूले डिसेम्बर 24मा पनि मनाउने गर्छन्। नेपालमा विशेष गरी बौद्धिक सनातन अर्थात् हिन्दू, बौद्ध, किराँत र प्राकृतिक धर्म मान्नेहरूको जनसङ्ख्या 90% को हाराहारीमा छ। यसबाहेक इस्लाम धर्म मान्नेहरूको सङ्ख्या करिब 5% र इसाई धर्म मान्नेहरूको सङ्ख्या करिब 1% रहेको छ। नेपालको संविधानमा नै धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएपछि सबै धर्मावलम्बी बीचमा सद्भाव र सम्मानको विकास मात्र भएको छैन, सबै धर्मप्रति आस्था बढेर गएको छ। तराईको छठ होस् या हिमालको लोसार या मुस्लिम समुदायको ईद मात्र होइन, क्रिस्चियन धर्मावलम्बीहरूको पर्व क्रिसमस डेमा पनि अन्तर धर्मावलम्बीहरूले खुसी र सद्भाव साट्न थालेका छन्। तर चाडपर्वका नाममा विकृति समेत बढ्न थालेका छन्। विश्वको सबैभन्दा ठूलो जनसङ्ख्याले विश्वका सबैभन्दा धेरै देशमा मनाउने चाड भएकोले होला क्रिसमस पर्व मनाउने क्रममा धेरै विकृति देखा परेको छ। क्रिसमसका बेला सानो धुपीको जस्तो देखिने च्वाट्ट मिलेको रुख हरेक इसाईहरूले घरमा ल्याएर सजाउने गर्छन्, जसलाई क्रिसमस ट्री भन्ने गरिन्छ। संयुक्त राज्य अमेरिकामा मात्रै 3 देखि 4 करोड यस्ता क्रिसमस रुखहरूको खरिद बिक्री गरिन्छ। यस्ता रुखहरू तयार हुनलाई कम्तीमा पनि 15 वर्ष लाग्छ। यसरी एकै दिन करोडौं रुखहरू उखेलिँदा उत्पन्न हुने वातावरणीय विनाश सानो छैन। यसैगरी चाडपर्वमा परम्परागत रूपमा जनावरहरू मारेर खाने चलन मानव समुदायमा सर्वत्र छ। नेपालीहरूको दशैंका अवसरमा पशु बलि दिए जस्तै इसाई सम्प्रदायहरूले क्रिसमसका अवसरमा पशु पन्छी बलि दिने गर्छन्। तर इसाई सम्प्रदायहरूको बलि प्रथा ज्यादै ठुलो छ। उदाहरणका लागि नेपालको दशैंका अवसरमा 20 वर्षको अवधिमा जति पशुको बलि दिइन्छ त्योभन्दा सयौं गुणा पशुको बलि अमेरिकामा क्रिसमसको दिनमा मात्रै गरिन्छ। तर विडम्बना यो छ कि नेपालमा हरेक वर्ष दशैं आउन साथ इसाईहरूको आर्थिक लगानीमा सञ्चालित एनजीओ कर्मीहरू पशु अधिकार भन्दै सडकमा जुलुस निकाल्छन्। यता क्रिसमसका अवसरमा दिइँदै करोडौं पशुपन्छीको बलि बारे भने उनीहरू मौन रहन्छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ जो होचो उसकै मुखमा घोचो हुने गरेको सन्दर्भमा छोटो चर्चा।
क्रिसमसका बेला अमेरिकामा हुने पशुपक्षी वधको तथ्याङ्क हेर्ने हो भने नेपालमा एक वर्षभरिमा गर्ने पशुवधभन्दा 100 गुणा बढी एक दिनमै हुन्छ। अमेरिकामा प्रत्येक दिन लगभग 3 देखि 5 मिलियन भेडा र 2 मिलियन खसी बोक्रा बाख्रा वध हुन्छन्। यसैगरी कुखुरा 24 मिलियन र गाई 4000 प्रत्येक घण्टा वध हुन्छन्। क्रिसमसको अघिल्लो दिन टर्की डेमा 45 मिलियन र क्रिसमसमा 22 मिलियन वध टर्कीको वध हुन्छ। अमेरिकामा एक वर्षमा 400 मिलियन टर्कीको मात्र वध हुन्छ। इसाई, इस्लाम, हिन्दू कुनै पनि धर्म र आस्थाको उद्देश्य लक्ष्य अहिंसा, प्रेम, शान्ति हो। तर पनि किन मानिसदेखि पशुपक्षीको वध भइरहेको छ त यो संसारमा? गहन र गम्भीर प्रश्न छ, तर उत्तर छैन वा सहज उपलब्ध छैन। अझ गहिरेर अध्ययन मनन गर्ने हो भने प्रत्येक आत्मामा ईश्वरको बस हुन्छ भनेर विश्वास गरिन्छ। सत्य पनि यही हो, किनकि हाम्रो शरीरको सञ्चालन हाम्रो बसमा नै छैन, हाम्रो सोच आफ्नो नियन्त्रणमा छैन। यो सबको सञ्चालक सृष्टिकर्ता नै हुन्। मानिसभित्र ईश्वर हुन्छ। ईश्वरकै चाहना र नियतिको खेलभित्र नै पशुपक्षी वधलाई लिनुपर्छ, किनकि पशुपक्षी तिमीहरूकै अर्थात् मानिसकै लागि हो भनेर येशू ख्रीष्टले भनेको इसाईहरू बताउँछन्। इसाईहरूले दैनिक मिलियन वध गर्दा जायज हुने हिन्दूहरूले दशैंको बहानामा मासु खाने चलनको भने विरोध गर्नु उचित होइन। विदेशीले त हाम्रो आस्थामाथि आक्रमण गर्नु नै छ, तर स्वयं नेपालीहरूले पनि आफ्नै आस्थाको विरुद्ध उनीहरूको बहकावमा आएर विरोध गर्नु विडम्बना हो। हिन्दू समाजको पशुपक्षी वधको परम्परालाई हिंसात्मक ठान्ने इसाई समाजमा नै सबैभन्दा धेरै पशुपक्षी वध हुनु विडम्बना हो। होचाको मुखमा घोचो भन्ने हाम्रो पुर्ख्यौली कथन छ।
हामी आयातित मानसिकता र निर्देशनमा यति नराम्रोसँग फसेका छौँ कि आफ्नो धरातलीय आर्थिक, सामाजिक र मानवीय सम्बन्धको रीतिरिवाजलाई चटक्कै बिर्सेर अर्काको इसारामा नाच्न थालेका छौँ।
इसाई धर्मावलम्बीहरूको महान चाड क्रिसमस मनाइँदै सबैभन्दा धेरै पशुहरूको वध गरिने चाड क्रिसमस। नेपालमा यसपटक किन विवादमा पर्यो क्रिसमस पर्व? बढ्दो इसाईकरण रोक्ने अभियानमा काठमाडौँ महानगरपालिका। किन विवादमा पर्यो मन्त्री किराँतीको अभिव्यक्ति?
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्।
इसाई धर्मावलम्बीहरूको महान चाड क्रिसमस र संस्कृति मन्त्री किराँतीको अभिव्यक्तिले उत्पन्न गराएको विवाद विशेष द न्यूज रिभ्यु। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले इसाई धर्म सम्प्रदायको एक सार्वजनिक समारोहमा दिएको अभिव्यक्तिले यति बेला निकै ठूलो तरङ्ग उत्पन्न गरेको छ। मन्त्री किराँतीको अभिव्यक्तिका कारण यति बेला हिन्दू धर्मसँग सम्बन्धित विभिन्न संगठन तथा राजनीतिक कर्मीहरू आन्दोलित भएका छन्। गत बुधबार क्रिस्चियन महोत्सवका अवसरमा राजधानी काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री किराँतीले भन्नुभएको थियो, नेपालको संविधानले सबैलाई आफ्नो धर्म मान्ने स्वतन्त्रता दिएको छ। क्रिस्चियनलाई मान्दिन भन्नेहरू संविधान विरोधी हुन्, देशद्रोही हुन्, उनीहरूलाई हतगडी लगाएर जेल हाल्ने हो। यही अभिव्यक्तिका कारण मन्त्री किराँती विवादमा तानिनु भएको हो। क्रिस्चियन महोत्सवका अवसरमा दिएको अभिव्यक्तिले मन्त्री किराँती मात्रै विवादमा तानिनु भएको छैन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत मुछिनु भएको छ। प्रधानमन्त्री प्रचण्डलाई उद्धृत गर्दै मन्त्री किराँतीले भन्नुभएको थियो, अहिलेको प्रधानमन्त्री प्रचण्डज्यू जिसस जस्तै विद्रोही नेता हो। उहाँको सबै कुरा जिसससित मिल्छ। जिसस अहिले जन्मेको भए ठ्याक्कै प्रचण्ड जस्तै हुनुहुन्थ्यो। मलाई मात्रै होइन, प्रधानमन्त्रीलाई पनि जिसस एकदमै मनपर्छ अरे। यो अभिव्यक्तिपछि मन्त्री किराँती सामु विभिन्न प्रश्न उब्जेका छन्। एक, मन्त्री किराँतीले धार्मिक कार्यक्रममा राजनीतिक भाषण किन गर्नुभयो? दुई, मन्त्रीको कुर्सीमा बसेर क्रिस्चियन नमान्नेहरू संविधान नमान्नेहरू हुन्, तिनीहरूलाई जेल कोचौँ भन्न मिल्छ कि मिल्दैन? तीन, नेपालको संविधान अनुसार जेल हाल्ने मन्त्रीले हो कि अदालतको सहमतिमा प्रहरीले हो? चार, कसलाई जेल पठाउने, कसलाई कहाँ राख्ने भन्ने न्याय निरूपण मन्त्रीले गर्न थाल्ने हो भने शक्ति पृथकीकरणको सिद्धान्तमा विचलन आउँछ कि आउँदैन? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
संविधानबाट धर्मनिरपेक्षता हटाएर हिन्दू अधिराज्य पुनर्बहालीको माग गर्दै भइरहेको गतिविधि पछिल्ला दिन निकै बढेका छन्। यति मात्र होइन, हिन्दू अधिराज्यको माग गर्दै भएका गतिविधिहरूमा मात्रै जनसहभागिता पनि बढ्न थालेको कुरा साँचो हो। यति बेला मन्त्री किराँतीले दिएको अभिव्यक्तिले हिन्दू अतिवादीहरूको गतिविधिलाई मलजल पुर्याउनु स्वाभाविकै हो। एकातिर हिन्दूसँग सम्बन्धित विभिन्न सङ्घ संस्था तथा राजनीतिक दलहरूले मन्त्री किराँतीको राजीनामाको माग गरिरहेका छन्। अर्कोतिर मन्त्री किराँती आफ्नो भनाइ फिर्ता लिन तयार हुनुहुन्न, बरु आफ्नो भनाइको औचित्य पुष्टिका लागि तल्लीन हुनुहुन्छ। सामान्य अवस्था हुन्थ्यो भने मन्त्री किराँतीको यो अभिव्यक्ति जनचासोको विषय हुने थिएन, किनकि संविधान नेपाल धर्मनिरपेक्ष देश हो। कुनै पनि धर्म सम्प्रदायको अस्तित्वलाई अस्वीकार गर्न मिल्दैन, तर हिन्दू बाहेक अरू धर्म सम्प्रदायको अस्तित्व स्वीकार गर्नुहुन्न भन्दै एक थरीले अभियान नै चलाएका छन्। यी अभियानकर्तालाई जवाब दिएको हुनुपर्छ मन्त्री किराँतीले। तर अभिव्यक्तिमा उनले कायते भाषा प्रयोग गर्न जान्नु भएन, ठाडो भाषा प्रयोग गर्नुभयो। क्रिस्चियनहरूलाई मान्दिन भन्नेहरू संविधान विरोधी हुन्, देशद्रोही हुन्, उनीहरूलाई हत्कडी लगाएर जेल हाल्ने हो भन्ने वाक्यको अर्थ गम्भीर छ, किनकि धर्मनिरपेक्षताको अर्थ क्रिस्चियनहरूलाई मान्नै पर्छ भन्ने किमार्थ होइन।
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
मन्त्रीको आसनमा बसेर सामाजिक सद्भाव र सहिष्णुता खलबलाउने प्रकृतिका उत्तेजक र गैर जिम्मेवार अभिव्यक्ति दिनु सर्वथा अनुचित हो। आफू नमान्ने पनि कसैको आस्था र विश्वासमाथि धावा बोल्नु हुँदैन। न त हिन्दूहरूले इसाईको अस्तित्वमाथि धावा बोल्न मिल्छ, न इसाईहरूले अरू धर्मावलम्बीहरूको अस्तित्वमाथि नै धावा बोल्न मिल्छ।
इसाई धर्मावलम्बीहरूको महान चाड क्रिसमस मनाइँदै सबैभन्दा धेरै पशुहरूको वध गरिने चाड क्रिसमस। नेपालमा यसपटक किन विवादमा पर्यो क्रिसमस पर्व? बढ्दो इसाईकरण रोक्ने अभियानमा काठमाडौँ महानगरपालिका।
किन विवादमा पर्यो मन्त्री किराँतीको अभिव्यक्ति?
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्।
इसाई धर्मावलम्बीहरूको महान चाड क्रिसमस र संस्कृति मन्त्री किराँतीको अभिव्यक्तिले उत्पन्न गराएको विवाद विशेष द न्यूज रिभ्यु। मन्त्री भनेको सबैको साझा हो, त्यसमा पनि नेपाल धर्मनिरपेक्ष देश हो। धर्मनिरपेक्ष देशको मन्त्रीले क्रिस्चियन नमान्नेहरूलाई जेल हाल्छु भन्नु हदैसम्मको धार्मिक असहिष्णुता हो। यस्ता असहिष्णु मन्त्री त नेपाल हिन्दू अधिराज्य हुँदा पनि थिएनन्। उदाहरणका लागि पञ्चायतकालमा पटक पटक प्रधानमन्त्री बनाइएका तथा राजा ज्ञानेन्द्रको शाही शासनकालमा मन्त्री परिषदको उपाध्यक्ष बनाइएका डाक्टर तुलसी गिरी इसाई धर्मका उच्च स्तरीय पादरी हुनुहुन्थ्यो, तर उहाँले कहिले पनि अन्य धर्मावलम्बीप्रति असहिष्णु व्यवहार गरेको देखिएन। मन्त्री किराँतीको यस्तो अभिव्यक्तिले स्वयं नेपालको इसाई समुदायलाई पनि फाइदा गरेको छैन। इसाई नेपाली माटोको धर्म सम्प्रदाय होइन। इसाई सम्प्रदायको धर्मग्रन्थमा उल्लेखित भूगोल, भाषा तथा नामहरू पनि नेपालभन्दा धेरै धेरै टाढाका हुन्। यति हुँदा हुँदै पनि इसाईका चाडपर्वहरूमा नेपालीहरूको सहभागिता उल्लेख्य रहँदै आएको छ। इसाईहरूको महान चाड क्रिसमस डेका कार्यक्रममा नेपालीहरूको सहभागिता बढ्दो छ। धार्मिक सहिष्णुताको चरम नमुना हो यो। तर यही धार्मिक सहिष्णुतालाई कमजोरी ठानियो भने अतिवाद बढ्छ। मन्त्री किराँतीको यो अभिव्यक्तिले इसाई सम्प्रदायलाई फाइदा पुर्याएको छैन, बरु हिन्दू धर्म सम्प्रदायका अतिवादीहरूलाई थप एजेन्डा दिएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूका आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। इसाई धर्मावलम्बीहरूको महान चाड क्रिसमस मनाइँदै सबैभन्दा धेरै पशुहरूको वध गरिने चाड क्रिसमस। नेपालमा यसपटक किन विवादमा पर्यो क्रिसमस पर्व? बढ्दो इसाईकरण रोक्ने अभियानमा काठमाडौँ महानगरपालिका। किन विवादमा पर्यो मन्त्री किराँतीको अभिव्यक्ति?
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्।
इसाई धर्मावलम्बीहरूको महान चाड क्रिसमस र संस्कृति मन्त्री किराँतीको अभिव्यक्तिले उत्पन्न गराएको विवाद विशेष द न्यूज रिभ्यु.